छैन बाटै।
पाकेको छैन के?
कहाँ हो तपाईँको घर?
किन तपाईँले उ त्यहाँ परदेखि त्यो फेरि मेरो घर बाबु
कहाँ हो त नि तपाईँको घर? भने बागलुङ हो। अनि के अरे कति छन् बालबच्चा तपाईँको?
कसको मेरो
भन्नु त। जोगी भेष गरेर हिँडेको कति भयो
यो धेरै भयो नि, 5 वर्ष भयो जम्मा।
जम्मा? अनि काम गर्न के अरे छोडेर जोगीको भेष गरेर हिँडेको।
यस्तै परिवार यस्तै थिए हाम्रा। अलि त तपाईँ बस्नु नि त।
के नाम हो तपाईँको? के नाम हो तपाईँको भन्नु न?
मेरो शिवनारायण शर्मा।
शिवनारायण शर्मा।
हजुर।
अनि बाहुनको बेइज्जत गर्दै हिँड्ने हो त अनि?
कसले बाहुनको बेइज्जत गरिन्छ त?
अनि बाहुन भएर अनि के अरे बाहुन भएर अनि तपाईँ अनि के अरे जोगीको भेषमा चाहिँ हिँडेर पुरा के अरे दारू खाँदै हिँड्ने अनि
त्यहाँ बस्नु तपाईँ एकछिन, तपाईँ राम्रो मान्छे रहेछ। गुरु दर्शन साह्रै यही छ त, अरू के खान्छ जस्तो त खानु पर्यो।
यो त भएन नि त। अनि तपाईँ के अरे अरूले के भन्छ, अरू के अरे त्यो कान्छी र बाबाहरूको चाहिँ शिवजीको ऊ लिँदै अन्त तिनीहरूलाई अनि तिनीहरू पनि झुटो हो कि तपाईँ झुटो हो?
अरे जे जे भन्न दे त के बात भयो होइन गुरु?
कि तिनीहरू झुटो हुनु पर्यो कि तपाईँ झुटो हुनु पर्यो?
म तपाईँलाई पुरा सम्पूर्ण कुरा कुर्ती लिएर आउनुहोस् र फेसबुकमा हाल्नु पर्यो।
तपाईँ कहाँ बागलुङ भन्नु भएन घर?
बागलुङ धम्जा काटे खोला गाउँ
कति भयो अरे यो भेषमा हिँड्नुभएको?
5 वर्ष
5 वर्ष भयो। कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
मैले केही खान ल्याउनु पैसा दिन्छु मैले।
कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर, मेरो त बस्ने घरै छैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
घर त अब किनेको त बाबु टाढी पर्छ, सिमल टाढी आएर माथि बर्मनगर हो, 1 ग्रुप पर्छ। 1 ग्रुप भन्यो 2 ग्रुप त्यस्ता हुन्छ।
अनि तपाईँ जस्तोलाई बिहानभरि तपाईँ के अरे अर्को घर घरै दैलो दैलो डुल्दै अनि पैसा माग्दै भिक्षा के अरे शिवजीको नाम लिँदै अनि भिक्षा माग्दै हिँड्ने अनि त्यहाँबाट होटलमा बसेर ऊ खाने,
पहिला पहिला आर्मीहरू बसेको ठाउँ त मैले पैसा दिएर तपाईँलाई काम आएँ त नि, मैले तपाईँलाई माग्ने त मैले
अनि कसको बेइज्जत हो भन्नु त? अनि तपाईँलाई भोलिबाट अनि कसले दिन्छ तपाईँलाई भिक्षा भन्नु त?
कसले म तपाईँ कहाँ मेरो दाइ भाइ भनेर माग्न आएँ त, म त माएँ त बहिनी नानी यति खाजा ल्याऊ भनेर आएँ त।
तपाईँ यति कुरा भन्नु त,
पछि त यता उसो भइकन पर्दैन कहाँ अन्त त माग्ने हो
तपाईँ अन्त गएर भिक्षा माग्नुहुन्छ कि हुन्न? अनि
त होइन। यो राम्रो गर्नुभयो।
माग्दै हिँड्ने अनि तपाईँ के अरे शिवजीको नाम लिँदै दैलो दैलो माग्दै हिँड्ने अनि त्यहाँबाट फेरि के अरे रक्सी खाँदै हिँड्ने।
अनि दैला तपाईँको घर नुहाउँदै नभए त सिपाहीले कहाँ खान्छ त?
ल
खानु पऱ्यो
शिवजी आफै आउनुहुन्छ के अरे दैलो दैलो
दिन्छ ल्याएर बाबु। एउटा कला नभई दिन्छ कसैले? दिन्छ रे बाबु? कि गला चाहियो कि कला चाहियो होइन र?
भनेपछि यो तपाईँहरूको यो जोगी भेष चाहिँ कला हो।
होइन, म यस्तो अलिकति घरको परिवार पनि म एकदम त्यस्तै भएको हुनाले बाबु ल राम्रोसित कुर्सीमा बसेर मसित सोध्नुहोस् न, म बाउलो
बागलुङको। अनि तपाईँ अनि घरमा के अरे ऊ परेर खडबडी परेर त जोगी भेष लिएर लाएर अनि माग्दै हिँड्नुभयो हो?
हजुर हजुर,
कति छन् छोराछोरी तपाईँको घरमा?
मेरो 3टा छोरी एउटा छोरो
सबैको बिहा?
सब त्यहाँ गर्नु त्यहाँ गर्नु।
अनि तपाईँको श्रीमती हुनुहुन्न?
श्रीमती छ, दुवै छ,
दुवै छ। अनि तपाईँ चाहिँ जोगी भेष।
दुवै त्यो गएको 22 वर्ष हुन्छ आउने जाने। अब घरमा बुढो बस्छ नि, ऊ विदेशमा कमाएर आउँछ नि, घरमा त खाँदै हुन्छ सबै।
ल हेर्नु, अब यस्तो बाबाहरूलाई के भन्नुहुन्छ तपाईँहरूले भन्नु त?
बाबाहरू भन्नु त बाध्य त पऱ्यो, आफ्नो कला जानु पर्ने।
अब
हजुर,
भनेपछि तपाईँहरूको यो सबै कला हो। तपाईँ कतिजना ग्रुप छ?
मेरो त म एक्लो छु।
कहाँ बस्नुहुन्छ अहिले?
अब बस्ने ठेगान छैन, म देवघाट बस्छु।
ठेगानै छैन। देवघाट अहिले देवघाट जाने?
होइन, म त यता कहाँ हिँडिरहेको छु, दमौली जाने आज आइसक्यो, कति लाग्छ अब समय।
घर घरै अब शिवजी अलग भोले बाबा भन्ने अनि
अरूले हामीले आफूलाई पुग्यो भने त पुग्यो,
ए त्यो भाँडो के अरे भरेपछि पुग्यो, त्यो भाँडो भरेपछि पुग्यो।
मलाई खाने त
अनि यता चाहिँ आफ्नो पेट पनि यो जलपान भएपछि पुग्यो होइन?
यहाँ सबै हिजो पोलको सामना मात्रै जाडो भएर धन्न मरेन जाडो।
ल अब यस्तो बाबाहरूलाई अब बिहान बिहानै दान दिने हामी पनि बेकुफै हो। हेर्नुहोस् है, अब यस्तो बाबाहरू छन् के भन्ने अब।
सुन्नुहोस्, आज पीडित के हुन्छ त? तिमीले धन कमाए पो ठिक हुन्छ त बुढो प्यारो।
ल हेर्नु है सारा संसारले हजुरहरूलाई
रक्सी चाहिँ माग्दै हिँड्नुभयो, रक्सी चाहिँ खानु भएन कि।
किन?
यस्तो बाबाहरूले अब ढोका चल्दै हिँड्नुहुन्छ अनि
अनि तपाईँ हामी बाँच्दा यही खाना लागि चाहिँ यति कुरो खेर बाबु।
छोराले लगाने कि बुढीले लगाने तपाईँलाई?
ए बाबा
जब बुढी नै पैसा कमाउन दुबई गइरहेको छोरी,